मेरो नाम चाहिँ नारायणबाबु श्रेष्ठ। म चाहिँ अहिले हाल शहीद स्मृति बहुमुखी क्याम्पसको चाहिँ बिएफए र मास्टर डिग्रीको चाहिँ म कोअर्डिनेटर, प्रोग्राम इन्चार्ज। र हामीले जुन शहीद स्मृति बहुमुखी क्याम्पस जुन एउटा विगत 2037 सालदेखि स्थापना भइसकेपछि एउटा देशकै एउटा चाहिँ पहिला चाहिँ हाम्रो कमर्स क्याम्पस भनेर चिनिएको क्याम्पस र आजसम्म पनि हामीले यस क्याम्पसको जुन एउटा हाइट थियो, जुन एउटा चाहिँ अस्तित्व थियो, त्यो अस्तित्व कायमै छ। र हामीले हालसालै चाहिँ बिएफए प्रोग्राम भनेर चाहिँ हामीले चाहिँ एउटा हाम्रो कलेजको चाहिँ एउटा स्वायत्त कार्यक्रम, एउटा चाहिँ तपाईँको क्युए सर्टिफाइड भनेको हामीले चाहिँ जुन क्युए सर्टिफाइड क्याम्पसहरूमध्ये हामी पनि एउटा क्याम्पस हो र यो चाहिँ युजिसीको सर्टिफाइड क्याम्पस हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन बिएफए प्रोग्राम एउटा स्वायत्त कार्यक्रम चलाएका छौँ, यो चाहिँ हाम्रो कलेजको नितान्त एउटा कार्यक्रम हो जसलाई चाहिँ हामीले चलाउँछौँ, तर यसको चाहिँ जति एफिलिएटेड भनेको चाहिँ टियुबाट हुन्छ। टियु मार्फतै जुन ब्याचलर प्रोग्रामहरू हाम्रो रहेको छ देशभरि नै जुन टियुले चलाउने कार्यक्रमहरू तपाईँको बिबिएम, बिबिए, बिएससी जुन छ, बिसिए, जति पनि ब्याचलर प्रोग्रामहरू छ त्यो सरहकै एउटा हाम्रो पनि यो एउटा फ्याकल्टी अथवा कोर्स हो यो। त्यस कारणले गर्दाखेरि जुन बिएफए प्रोग्राम चाहिँ हामीले आफैले अपरेट गरे पनि भोलि सर्टिफाइड गर्ने अथवा त्यसको मार्कसिट अथवा त्यसको चाहिँ ट्रान्सक्रिप्ट भनेको टियु मार्फतै हुने कारणले गर्दा अरू जस्तै ब्याचलर प्रोग्राम जस्तै यो सो सरह नै हो। र हामीले जुन एउटा भर्खरै हाम्रो ब्याचलर प्रोग्राममा चाहिँ बिएफए चाहिँ हामीले स्पेसल्ली स्थानीय लेभल जुन यो गभर्मेन्टको जुन छ, यो तपाईँको चाहिँ गभर्मेन्टले चाहिँ तीन भागमा डिभाइडेड गरिसकेपछि लोकल लेभल जुन सेन्ट्रल लेभल गरेर हामीले डिभाइडेड गरिसकेपछि जुन लोकल लेभलमा जुन इम्प्लोइजहरू अथवा जुन कर्मचारीको आवश्यकता पर्छ त्यो कर्मचारीको आवश्यकताहरूलाई परिपूर्ति गर्ने हामीले चाहिँ एउटा उद्देश्यसहित हामीले यो प्रोग्राम बनाएका छौँ। जस्तै हामीले चितवनको एउटा क्षेत्र सौरा छ, सौरा नजिकै भएको कारणले गर्दा टुरिज्मसँग रिलेटेड अथवा तपाईँको चाहिँ विभिन्न जुन छ अन्नबालीको हब भएको कारणले गर्दा हामीले त्यता पनि ध्यान दिएका छौँ। बिस्तारै हामी त्यता पनि लाग्छौँ। त्यस कारणले स्पेसल्ली अहिले चाहिँ हामीले स्थानीय लेभलको जुन छ आवश्यकता कर्मचारीहरूको परिपूर्ति गर्ने हामीले उद्देश्यसहित हामीले चलाइरहेका छौँ। हाम्रो यो बिएफए प्रोग्राममा चाहिँ तपाईँको चाहिँ सबै फ्याकल्टीबाट जस्तै एजुकेसन, आर्ट्स, साइन्स हो, सबै फ्याकल्टीबाट चाहिँ यदि +2 पास गर्नुभएको छ भने यो प्रोग्राममा तपाईँहरू सहभागी बन्न सक्नुहुन्छ। यो प्रोग्राममा तपाईँहरूले इन्ट्रान्स दिइसकेपछि यदि तपाईँ इलिजिबल भयो भने अथवा इन्ट्रान्स पास गर्न सक्नुभयो भने बिएफए चाहिँ पढ्न सक्नुहुन्छ। र भोलिको फ्युचर भनेको बिएफएको तपाईँको चाहिँ जुन अरू लेभलको बिए, जुन ब्याचलर लेभलको अरू जुन फ्याकल्टीहरू छ त्यो सरह नै हामीले पनि एमबिएम, एमबिए अथवा तपाईँको चाहिँ हामीले जुनसुकै एमए, जुनसुकै सेक्टरमा पनि हामीले मास्टर लेभलको लागि चाहिँ हामी चाहिँ यसबाट चाहिँ जुन बिएफए पास गरिसकेपछि हामीले इजिली त्यसलाई एसेस गर्न सक्छौँ अथवा हामीले इजिली जुनसुकै सेक्टरमा पनि हामी जान सक्छौँ। र स्पेसली हामीले जुन बिएफए प्रोग्राममा हालसालै नेपालभरिबाट पब्लिक क्याम्पसमध्ये हाम्रो क्याम्पस पनि छनौट भएको थियो, जुन हामीले पढ्दै कमाउँदै कार्यक्रम रहेको छ। हाम्रै एउटा बिएफएको स्टुडेन्ट एउटा छात्र हुनुहुन्छ, उहाँले चाहिँ एउटा हाम्रो कलेजबाट रिप्रेजेन्टेटिभ गरेर चाहिँ उहाँले 16 लाख रुपियाँ प्राप्त गर्नुभएको छ। र हामीले के छ भनेदेखि हामीले पढ्दै र कमाउँदै भन्ने जुन प्रोग्राम छ त्यो प्रोग्राममा चाहिँ हामीले स्टुडेन्टहरूलाई सहभागी गराएर नेपालभरिबाट छानिनु भएको हो। त्यस कारणले गर्दाखेरि जस्तै स्कलरसिपको कुराहरू छ, स्कलरसिपको लागि पनि जस्तै युजिसीमा, जस्तै नगरपालिकामा हामीले हाम्रो स्टुडेन्टहरूलाई कसरी सहज हुन्छ र कसरी उहाँहरूलाई पढ्न सहज हुन्छ, जस्तै आर्थिक अवस्था कमजोर छ भने त्यतातिर पनि हामीले चाहिँ आर्थिक सहयोग जुट्ने खालको कार्यक्रमहरू पनि हामीले जुटाएका छौँ। र नर्मल्ली भन्दाखेरि हामीले स्कलरसिप भनेर चाहिँ हामीले ट्याक्कै स्टुडेन्टहरूलाई दिँदैनौँ, तर फर्स्ट, सेकेन्ड, थर्ड तिनजनालाई चाहिँ हामीले स्कलरसिप प्रोभाइडेड गर्छौँ। किनभने हामीले स्कलरसिप फर्स्ट, सेकेन्ड, थर्डलाई दिँदाखेरि एउटा पढ्ने अथवा जुन जेहेन्दार विद्यार्थीहरू रहेको हुन्छ उहाँहरूलाई मात्रै प्रोभाइडेड गर्न सक्छौँ हामी। जस्तै हामीले भोलि चाहिँ तपाईँको चाहिँ अब नेपालको राजनीति छ, नेपालको राजनीतिले गर्दाखेरि हामीले स्कलरसिप प्रोभाइडेड गर्दाखेरि केही तलमाथि हुनसक्छ भनेर यसरी हामीले जेहेन्दार विद्यार्थीले मात्रै चाहिँ स्कलरसिप प्रोभाइडेड होस् भनेर हामीले चाहिँ फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ स्कलरसिप दिने हामीले एउटा रुल्स बनाएका छौँ। त्यो पनि एउटा उपयुक्त रहेको छ, जसको लागि विद्यार्थीहरूले इन्ट्रान्स टपेपछि 60% हामीले स्कलरसिप दिन्छौँ। त्यसपछि फर्स्ट टर्मिनल, सेकेन्ड टर्मिनल र प्री बोर्ड भनेर हामीले छुट्याएका छौँ। यसरी टप्नेहरूलाई पनि हामीले स्कलरसिप डिभाइडेड गरेर चाहिँ हामीले स्पेसल्ली यदि सबै जुन छ एक्जामहरूमा फर्स्ट हुन सक्नुभयो भने फुल स्कलरसिप पाउनुहुन्छ फर्स्ट, सेकेन्ड, थर्डहरूले। त्यस कारणले गर्दाखेरि एउटा बिएफए भनेको सेमिस्टर प्रोग्राम हाम्रो चाहिँ टोटल हाम्रो 2,50,000 यसको कस्ट लाग्छ। खास चाहिँ यसको बिएफए प्रोग्रामको टोटल कस्ट भनेको 4,30,000 हो। यो डेमा चल्दाखेरि थियो, तर हामीले के छ भने स्थानीय लेभलमा जुन हामीले चाहिँ जुन स्थानीय लेभलमा जसरी हामीले एजुकेसन पनि एउटा प्रायोरिटीमा पर्छ, नगरपालिका पनि त्यसलाई सहयोग गरिरहनु भएको छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले बिहान त्यो प्रोग्रामलाई बिहान ल्याएर चाहिँ जम्मा यसको कस्ट चाहिँ 2,50,000 बनाएका छौँ हामीले, जसले गर्दा सम्पूर्ण विद्यार्थी रत्नगर अथवा हाम्रो वरिपरि रहेको नगरपालिकाको भाइ बहिनीहरूले चाहिँ इजिली त्यसलाई पढ्न सकोस्। एउटा सेमिस्टर प्रोग्राम जस्तै प्राइभेटमा पनि धेरै सेमिस्टर प्रोग्रामहरू चलेको छ, त्यो प्रोग्रामहरूको कस्ट एटलिस्ट कम्तीमा पनि 5 लाखदेखि माथि रहेको छ, जसले गर्दाखेरि केही विद्यार्थीहरू सुरुमा भर्ना हुन्छन् र बिचमा गएर घरको समस्याले कति विद्यार्थीहरू ड्रप आउट पनि हुने गरेको छ। त्यस्तो ड्रप आउटको समस्या एकदमै हाइली छ नेपालमा अहिले। त्यसले गर्दाखेरि त्यसरी कुनै पनि विद्यार्थीले आर्थिक अवस्थाको कारणले गर्दा पढाइ छोड्न नपरोस्, कन्टिन्यू होस् भनेर हामीले चाहिँ सकेसम्म हामीले चाहिँ स्थानीय लेभलमै कुरा गरेर नगरपालिका वडाहरूसँग हामीले छलफल गरेर चाहिँ सबै भाइबहिनीहरूको लागि चाहिँ एउटा आर्थिक अवस्था पनि सहज हुने खालको अथवा सामान्य आर्थिक अवस्थाले पनि पढाउन सकोस् भनेर हामीले अहिले 2,50,000 मात्रै यसको कस्ट हामीले राखेका छौँ। त्यसमा पनि हामीले विद्यार्थी भाइबहिनीहरूलाई किताबहरू किन्न पर्दैन, हामी कलेजले नै किताबहरू प्रोभाइडेड गर्छ। एक्जामहरू लिँदाखेरि एक्जामको एउटा तपाईँको चाहिँ फी मात्रै तिर्नुपर्नेछ भाइबहिनीहरूले। र हामीले चाहिँ इन्डस्ट्रियल टुरहरू, आउने टुरहरू हामीले चाहिँ त्यो टुरहरूमा पनि हामीले कलेजले आफैले त्यसको खर्चहरू बियर गरेर लाने गरेका छौँ, जसले गर्दाखेरि सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू एउटा आर्थिक अवस्था कमजोर भएको भाइबहिनीहरूले पनि हामीले चाहिँ यो बिएफएलाई चाहिँ सहज रूपमा चाहिँ पढ्न सक्नुहुनेछ। र बिएफए प्रोग्राम एउटा नितान्त एउटा चाहिँ सेमिस्टर प्रोग्राममा यो कस्टमा चाहिँ काहीँ पनि तपाईँहरूले सेमिस्टर प्रोग्रामहरू पढ्न पाउनुहुने छैन। र अब हाल अहिले के छ भनेदेखि तपाईँको हामीले बिएफएको एउटा इन्ट्रान्स भइसकेको छ, 26 गते हाम्रो इन्ट्रान्स कम्प्लिट भयो र हामीले त्यसको रिजल्ट पनि पब्लिस गरिसकेका छ। अब दोस्रो इन्ट्रान्स चाहिँ हामीले असोज 11 गते राखेका छौँ, किनभने हामीले केही भाइ बहिनीहरू जस्तै अहिले चाहिँ टियुले सबैको चाहिँ तपाईँको चाहिँ इन्ट्रान्स लिएर चाहिँ रिजल्ट गरिसकेको छ र केही भाइ बहिनीहरूले चाहिँ रिजल्ट आइसकेपछि त्यहाँ यदि लिस्टमा पर्नु भएको छैन भनेदेखि, यदि सेमिस्टरै पढ्ने त्यस्तो इच्छा छ भनेदेखि यो शहीद स्मृति बहुमुखी क्याम्पसमा चाहिँ बिएफए प्रोग्रामको चाहिँ हाल अहिले फर्म खुलिरहेको छ र 11 गते इन्ट्रान्स हुने जानकारी गराउन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सकेसम्म चाँडै चाहिँ कलेजमा सम्पर्क गरेर चाहिँ फर्म भरिदिनु होला है। फेरि अब यो वर्ष तपाईँले फर्म भर्नु भएन भने पढ्न पाउनुहुने छैन। टियुको त फर्म सबै सिद्धिसकेको छ र टियु के अरे रिजल्ट पब्लिस भएर टियुले चाहिँ आफ्नो तरिकाले चलाउन सुरु गरिसकेको छ। त्यस कारणले गर्दा यदि सेमिस्टर सिस्टममा तपाईँहरू पढ्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ इजिली आफ्नो थोरै कस्टमा पनि एउटा आर्थिक अवस्था कमजोर भएको जुन भाइ बहिनीहरू छ भने पनि उहाँहरूले पनि यस कोर्सको चाहिँ अगाडि कोर्स चाहिँ पढ्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र जति सक्दो चाँडो भाइ बहिनीहरूले चाहिँ बिएफए प्रोग्रामको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने कलेजमा आएर सम्पर्क गरेर कलेजकोमा आएर चाहिँ सम्पूर्ण एउटा कोर्सको बारेमा सबै कुराहरू बुझेर चाहिँ फर्म भरिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।